होइन, मलाई चाहिँ रमाइलो किन भयो भन्दाखेरि एक त कहिले नगरेको अनि यो नयाँ भयो मेरो लागि, सो मजा आयो। र अर्को चाहिँ सपोर्टिभ हातहरू हुनुहुन्थ्यो साइड साइडमा होइन, बच्चाहरूसँग जिस्किँदै हाँस्दै बाँड्दै कति क्युट सबै नानीहरू यति क्युट, सो कसैको कपाल राम्रो, कसैको आँखा राम्रो, कसैको नाक राम्रो, कसैको गाला राम्रो भन्दै म त्यही सोच्दै सोच्दै हिँडेँ। आज चाहिँ अर्ली नै थियो, त्यस्तो लेटसम्म थिएन। अनि अर्को कुरा अब मन्दिर आउने फेरि कृष्ण जन्माष्टमी पनि पर्या भएर त्यो गर्दाखेरि चाहिँ जुठे मुख लिएर चाहिँ किन जानु भन्ने मात्र हो।
हामीले गर्नुपर्ने कुराहरू सबै गरिसकेका छौँ। अब दर्शकले रुचाइदिनुहुन्छ कि हुँदैन, तर आउनुहुन्छ जस्तो लाग्छ दर्शकहरू, किनकि आज पनि मैले मागेको छु, मैले चाहिँ अनेस्टली भन्नुपर्दा।
गरी कन्या पूजा गऱ्यौँ र ठुलो एउटा चाड आज कृष्ण अष्टमीको दिनमा। र यो विषयमा हाम्रो विवेकजीलाई अझ बढी जानकारी छ, उहाँ यहीँको मानिस हो। विवेकजी, के हो यो कन्या पूजा र हामी किन आयौँ यहाँ आज?
हाम्रो चाहिँ यो हरेक एभ्री इयर हामीले यो कन्या पूजाको दिनमा चाहिँ एउटा बनेपाको जात्रा जस्तो हो क्या। तपाईँले हामीले चाहिँ सर्टेन उसहरूलाई टिका सिका लगाइदिएर अनि आफू कसैले फुड बाँड्नुहुन्छ, कसैले चक्लेट बाँड्नुहुन्छ, कन्याहरू सबैजना लाइनले बसिरहनुहुन्छ। अनि त्यो ठाउँमा चाहिँ एउटा कम्युनिटी जस्तो बसेर लगभग 20-25 जनाले अब जसले जे कन्ट्रिब्युट गर्न सक्नुहुन्छ उहाँहरूले त्यो कन्ट्रिब्युट गर्नुहुन्छ।
ओके, यो चाहिँ वर्ष वर्षमा मनाइन्छ नि?
हजुर, एभ्री इयर हुन्छ यही दिन।
पहिला पनि तपाईँ यसरी पूजा गर्न आउनुहुन्थ्यो?
आएको छ। म 4 वर्ष, म लगातार मलाई याद भएको थियो, म 4 वर्ष भयो पूजा गरिरहेको थिएँ। यो चाहिँ
आँचलजीको फर्स्ट टाइम?
मेरो फर्स्ट टाइम।
तपाईँ जुत्ता लगाएर बहुत धेरै हिँड्नुभयो, गाह्रो भएन नि?
हजुर।
अहिले तपाईँ एकदमै ह्याप्पी भएँ म भन्दै हुनुहुन्थ्यो त्यहाँबाट आएर। त्यो सुनाइदिनुहोस् त, तपाईँ त्यति लामो यात्रा गर्नुभयो, त्यति सबै निहुरिँदै ढाड दुख्यो होला तपाईँको?
होइन, मलाई चाहिँ रमाइलो किन भयो भन्दाखेरि एक त कहिले नगरेको अनि यो नयाँ भयो मेरो लागि, सो मजा आयो। र अर्को चाहिँ सपोर्टिभ हातहरू हुनुहुन्थ्यो साइड साइडमा होइन, हेल्प गर्नको लागि म निहुरिँदाखेरि अनि मलाई बाँडिदिँदाखेरि त्यहाँ हेल्प गर्ने साथीहरू हुनुहुन्थ्यो, त्यो भएर मलाई गाह्रो भएन। अनि अर्को चाहिँ I think यस्तो कुरा भनेको मनदेखि आउनुपर्छ जस्तो लाग्छ, अनि त्यो मन चाहिँ खुसी हुन्छ, सेटिस्फाइड हुन्छ।
है, तपाईँले चाहिँ के सोच्दै सोच्दै बाँडिरहनु भएको थियो त्यो बेलामा तपाईँको? किनभने यो जे माग्यो त्यो पुग्छ अरे क्या आज कन्या पूजा गरेर।
मैले मागिनँ।
ए, माग्नु भएन?
म बच्चाहरूसँग जिस्किँदै हाँस्दै बाँड्दै कति क्युट सबै नानीहरू यति क्युट, सो कसैको कपाल राम्रो, कसैको आँखा राम्रो, कसैको नाक राम्रो, कसैको गाला राम्रो भन्दै म त्यही सोच्दै सोच्दै हिँडेछु।
त्यहाँ त कतिजनाले आज कृष्ण जन्माष्टमी होइन, आँचलले एउटा राधा दिए पनि हुने हो भन्दै पनि कुरा गरिरहनु भएको थियो होइन, के छ राधाको अपेक्षा छ?
हजुर।
राधा आए पनि कृष्ण आए पनि मलाई ठिक छ।
ओके,
कतिको धार्मिक हुनुहुन्छ?
म भगवान्मा विश्वास राख्छु। मन्दिर चाहिँ यसरी अब दिनकै जानुपर्छ या जानु नै पर्छ, पूजापाठ गर्नै पर्छ चाहिँ म मान्दिनँ। घरमा चाहिँ एक टाइम पूजा गर्छु म भ्याएसम्म, तर मन्दिर जाने एभ्री टाइम त्यस्तो छैन, तर जानु मन लाग्छ, त्यस्तो कहिलेकाहीँ जानु मन लाग्छ।
जस्तै आज मन्दिर जानुभन्दा अगाडि तपाईँ हुन्छ नि केही नखाइकन पनि आउनुभएको थियो होइन, धेरै बेरसम्म भोकै पनि बस्नुभयो, जस्तो घाममा होइन, भिडभाडमा गाह्रो पनि भयो होला होइन, तर कतिको आस्था थियो हुन्छ नि होइन म बस्छु सक्छु भन्ने एउटा के थियो त्यो शक्ति चाहिँ कसरी आयो त्यो पनि बुझौँ न।
होइन, I think म व्रत सर्त यस्तो बस्ने गरेको छैन मैले होइन, तर व्रत सर्त अरे व्रत यस्तो बस्ने गरेको छैन होइन, तर आज चाहिँ अर्ली नै थियो, त्यस्तो लेटसम्म थिएन। अनि अर्को कुरा अब मन्दिर आउने फेरि कृष्ण जन्माष्टमी पनि पर्या भएर त्यो गर्दाखेरि चाहिँ जुठे मुख लिएर चाहिँ किन जानु भन्ने मात्र हो। तर त्यस्तो त्यो गर्नुपर्छ भन्ने नै विश्वास गर्ने चाहिँ होइन।
विवेककोमा चाहिँ कृष्णको नेचर कति छ?
ममा त्यस्तो छैन जस्तो लाग्छ कृष्णको नेचर जुन चाहिँ हुन्छ।
अरू नेचर नभए पनि के।
फिल्म हेर्दा त फिल्ममा त पुरै कृष्ण नेचर थियो
होइन, त्यो त मुभीको क्यारेक्टर भएर नि हो कृष्णको नै
गोपिनीहरू चाहिँ कतिको पछि लाग्नुहुन्छ त?
त्यस्तो लाग्नु भएको छैन अहिलेसम्म त।
तर हिजो तपाईँ इन्टरभ्यू गर्दाखेरि तपाईँको 20वटा भन्दा बढी कल आइरहेको थियो एक घन्टामा।
कसको,
होइन, मेरो होइन, तनावमा भन्दा नि सबै साथीहरूले कल गर्नुभएको थियो मलाई, किनकि अब
तपाईँ तनावमा हुनुहुन्थ्यो।
महिला कि पुरुष?
एकदम बिजी थिएँ नि त। पुरुष महिला पनि साथी भइहाल्छ नि, महिला चाहिँ साथी नहुने र।
ओके, आँचलजीले चाहिँ यो वर एन्ड वधु शुभ साइत भएदेखि आजसम्म वर एन्ड वधुको लागि कति भाकल गर्नुभएको छ?
म माग्दिनँ विजयदा यसरी, किनकि एभ्री कुरा माग्ने हो भने भगवान्लाई नै गाह्रो हुन्छ कि के दिने के नदिने। सो यस्तो कुरा भनेको यो लकले, त्यो स्क्रिप्टको लक, फिल्मको लक, आफ्नै लक हुन्छ। सो राम्रो छ भने दर्शक आउनुहुन्छ, तर म दर्शकलाई चाहिँ मागिरहेको छु आइदिनुहोस् भनेर, भनिरहेको छु दर्शकलाई चाहिँ, तर भगवान्लाई चाहिँ माग्ने गरेको छैन।
लकमा विश्वास गरिरहनु भएको छ होइन, आफ्नो कर्ममा आफ्नो काममा चाहिँ विश्वास कम भयो तपाईँलाई?
होइन, लक कर्म यो सबै I think यो प्यारलली आउँछ जस्तो लाग्छ। मैले अब अफकोर्स घरमा बसी बसी मेरो एक्जाममा रिजल्ट राम्रो आओस् भनेर बसेँ, म पास होस् भनेर त अफकोर्स पास हुँदैन, त्यसको लागि पढ्नु पर्ने छ। तर हामीले चाहिँ I think त्यो मेहनत पार गरिसक्यौँ, त्यो मेहनत भइसक्यो हाम्रो, अब सकिसक्यो। अब विश्वास गर्ने भनेको चाहिँ लकलाई हो जस्तो लाग्छ।
हजुर
विवेकलाई चाहिँ के छ अब तपाईँको लागि चाहिँ डेब्यू फिल्म हो, 3 दिन बाँकी छ रिलिज हुन, धेरै छैन, सायद भोलि पर्सिबाट त बुकिङ पनि खुल्छ हाम्रो होइन।
हजुर खुल्छ हजुर।
तपाईँ चाहिँ के दिमागमा के छ, ढुकढुक बढिरहेछ या छटपटी भइरहेछ?
अब भन्नै पर्दा अब अलि नर्भस चाहिँ छु, अब कस्तो हुन्छ के हुन्छ, किनकि हामीले गर्नुपर्ने कुराहरू सबै गरिसकेका छौँ। अब दर्शकले रुचाइदिनुहुन्छ कि हुँदैन, तर आउनुहुन्छ जस्तो लाग्छ दर्शकहरू, किनकि आज पनि मैले मागेको छु, मैले चाहिँ अनेस्टली भन्नुपर्दा अब फर्स्ट डेब्यू मुभी हो, मैले चाहिँ भगवान्सँग मागेको छु आइदिनुहोस् भनेर।
होइन कि म चाहिँ माग्छु भनेर विचार गर्दो रहेछु कि होइन।
उसले चाहिँ सोच
पहिला त्यो ढोग्नु अगाडि चाहिँ म सोचिरहेको हुन्छु, म यो माग्नु छ, यो माग्नु छ, यो माग्नु छ भनेर। अनि जब त्यो मलाई ए ल ल ल मन्दिरभित्र भित्र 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 भनेपछि म त होपलेस भएर माग्न बिर्सिँदो रहेछु क्या म। अनि ढोगेर निस्किँदो रहेछ नि, ए सिट मैले मागिनँ। तर I think भगवान् यहीँ हुनुहुन्छ, सो थाहा छ उहाँलाई।
हजुर
भगवान्ले देखिरहनु भएको छ आँचलले दुःख गरेको होइन, त्यो भएर भगवान्ले सायद दिनुहुन्छ होला होइन?
हो ट्रु। उहाँलाई त नमागिकनै दिनुहुन्छ,
होला होला।
होइन?
नमागिकनै दिनुहुन्छ उहाँलाई।
वाउ।
तपाईँहरूलाई चाहिँ के कुराको बढी विश्वास छ? हामीले भगवान्सँग पनि माग्यौँ, अडियन्ससँग त डेली मागिरहेछौँ होइन, कुदिरहेछौँ, तर ओभरअल सिनेमामा चाहिँ के कुराको बढी विश्वास?
सिनेमाकै विश्वास छ, किनकि अरू जे तलमाथि भए पनि फिल्म इन्ट्रेस्टिङ छैन भने हाम्रो यो भगवान्लाई मागेको हाम्रो प्रमोसन केही काम लाग्दैन।
ट्रु।
सो एट the and हाम्रो फिल्म इन्ट्रेस्टिङ हुनु पर्यो र दर्शक आइदिनु पर्यो। सो हाम्रो फिल्म निकै इन्ट्रेस्टिङ बनाएको छ, त्यसैले पनि हामी अलिकति दर्शकलाई चाहिँ आइदिनुहोस् एकचोटि हेर्न भन्न चाहन्छौँ। त्यही।
विवेकलाई तपाईँलाई चाहिँ के कुराको बढी विश्वास छ?
मलाई चाहिँ अब सबै कुरा मिल्नुपर्छ जस्तो लाग्छ। एउटा टाइम मिल्नुपर्छ, दर्शकहरू आउनु हुनुपर्छ, अनि उहाँहरूले अब मुभी पनि हाम्रो राम्रो बनेको छ, सबैजनाले यति धेरै मिहिनेत गर्नुभएको छ, सबै कुरा मिल्नुपर्छ जस्तो लाग्छ मुभी राम्रो चल्नलाई।
सो तपाईँको नजरमा चाहिँ हुन्छ कि तपाईँ नवनायक हुनुहुन्छ नि त होइन, दर्शकहरूले विवेक कर्मचारीलाई हेर्न जान्छु भनेर त पक्कै सुरुमै त आउनुहुन्न होला नि त होइन, फिल्मको को मुख्य पात्रलाई हेर्न आउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई विशेष गरी?
हजुर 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 अभियसली उहाँ, त्यो त सोध्नै पर्दैन तपाईँले, उहाँ नै हो।
मिलन चाम्सो होइन?
मिलन सर पनि हो, तर तपाईँले भन्नुभयो नि त पात्रहरू भनिसकेपछि त अनि उहाँ नै भन्नुभयो नि त। एज अ होल टिम भन्नुभयो भए त ल डिरेक्टर हुन्थ्यो उहाँ, मिलन सर हुन्थ्यो उहाँ, किरण अङ्कल, विजय लामा सर, उता रविन्द्र दाई, कुसुम, अन्सु दिदी, टन्नै छ नि त हामीसँग लाइनअप त कलाकारमा, त्यही
किरण अङ्कललाई पनि कुसुम प्रवीण
अब यो सिनेमा चल्छ शुक्रबार, त्यसपछि बिस्तारै हामी अर्को प्रोजेक्टतिर लाग्छौँ, तपाईँ अर्कोतिर लाग्नु होला।
भएर
विवेक चाहिँ के कुराको बढी मिस गर्नुहुन्छ आँचललाई?
ए मेरो
उहाँको त्यस्तो मिस गर्ने भन्दा नि उहाँ अब सँगै अब यत्रो दिन भइसक्यो हामी प्रोजेक्टमा हिँडिरहेको छौँ, उहाँको त्यही हो, हाँस्नुहुन्छ नि उहाँ, त्यही मिस गर्छु।
मुस्कान।
मुस्कान
ओके, यता आँचल चाहिँ विवेक एउटा नयाँ हिरो थियो, मसँग काम गरेको हो, उसको यो चाहिँ राम्रो थियो भनेर के कुरा मिस गर्नुहुन्छ
होइन, I think memory त भइ नै हाल्छ, यो जोसँग नि काम गर्दाखेरि एउटा मेमोरी हामीले बटुल्ने हो होइन, अरू त केही लङ लास्ट हुँदैन, मेमोरी मात्र हो।
अभियसली।
सो उसको मलाई गुड मेमोरिज उसले दिएको छ, अब मेन कुरा उसको राम्रो होस् भन्ने मात्र हो मेरो।
है? मसँग एउटा हिरो थियो, काम गरिरहेको थियो, ऊ आज स्टार भएछ।
थियो नभन्नु न, म उसलाई जहिले त्यही भन्छु, I wish मैले तिमी चाहिँ स्टार भएको हेर्न पाऊँ होइन। I wish अब तिमी मानिलिउँ अबको 10 इयर्समा तिमी खत्रै भयो भने त म जति प्राउड I think कोही हुँदैन होला। त्यही नै हो।
आँचल शर्मालाई पछिल्लो समयमा नयाँ नायकहरूसँग काम गर्ने नायिकाको रूपमा पनि बढी चिनिन्छ कि
होइन होइन।
आशीर्वादसँग काम गर्नुभयो, स्टार पनि छ, नवकलाकारसँग पनि तपाईँ बढी काम गर्नुभएको छ।
स्टार कलाकारसँग पनि नवकलाकारसँग पनि।
त्यो नवकलाकारसँग काम गर्दाखेरि कस्तो हुन्छ भने तपाईँको एउटा नवकलाकारलाई सपोर्ट गर्नुपर्ने एउटा हुन्छ, अर्को कुरा त सिनेमाको केही न केही भार आफूमाथि बढी हुन्छ कि त्यो भार, त्यो प्रेसर, दबाब, एउटा ऊ छ तपाईँसँग, चाप छ दिमागमा।
हो हो। मैले यो चाप 9 आउन छको बेला लिएँ कि, अनि मलाई अहिले लिन मन लाग्दैन होइन, नलिनु नै उचित हुन्छ जस्तो लाग्यो। किनभने एट the and मैले अघि पनि भने कथा वस्तु फिल्मैको ग्रिप राम्रो छैन भने त्यो जुनै स्टार लिए पनि चल्दैन। अहिले चाहिँ अडियन्स स्टार फेस अर यो छ फिल्ममा भनेर हेर्न जाने भन्दा पनि फिल्म कस्तो छ भनेर हेर्न जानुहुन्छ। सो हाम्रो अडियन्स धेरै स्मार्ट भइसक्नुभयो, त्यो भएको कारणले I think अहिले चाहिँ अब त्यो स्टार फेस अर यो नयाँ भनेर हुँदैन, फिल्म समग्रमा इन्ट्रेस्टिङ हुनुपर्छ जस्तो लाग्छ। सो मलाई त्यस्तो मैले भार बोकेको छैन अहिले।
फिल्मप्रति ढुक्क
हजुर।
होइन विवेक?
हजुर।
के छ
विवेकजीले कहिले आँचलजी रिसाउनु भएको देख्नु भएको छ कि छैन?
त्यो रिसाउनु त धेरै हुँदैन उहाँ। उहाँ रिसाउनु भयो भने नि एकछिनमै कुल डाउन हुन्छ ठ्याक्क।
के को कुराले रिस उठ्दो रहेछ आँचलजीलाई?
उहाँलाई अब उहाँलाई पोक गऱ्यो भने रिस उठ्छ।
कस्तो कुराले पोक गर्यो भने?
अब हुन्छ नि, अब कस्तो कुरा भन्दा नि अब उहाँलाई त्यो कति कुराहरू मन नपर्ने कुराहरू गऱ्यो भने चाहिँ उहाँ रिसाउनुहुन्छ जस्तो लाग्छ।
के हो त नमन पर्ने कुरा?
त्यही त
आजलाई मन नपर्ने कुरा चाहिँ के रहेछ ल भन्नुहोस् त?
एक्जाम्पल चाहियो नि त।
तपाईँले के भेट्नुभयो आजलाई मन नपर्ने कुरा?
खोइ उहाँलाई मन नपर्ने कुरा त्यस्तो के गर्यो भने रिसाउँछ तिमी? होइन, मैले चाहिँ नर्मली अब केही कुरा उहाँले भनिरहनु हुँदाखेरि मैले सुनेन भने अनि उहाँले अब कति कुराहरू भनिरहनुहुन्छ नि त, त्यो टाइममा मैले सुनेन, अब यता उता भने त्यो टाइममा रिसाउनुहुन्छ जस्तो लाग्छ।
म त मेरो कुरा भनेँ। रङ।
त्यसो थाहा भएन।
ल आँचलजीले नि भन्नु नि त तपाईँलाई के कुराले रिस उठ्छ त? हामीले किनभने कहिले रिसाएको देखेका छैनौँ नि त।
मलाई रिस त उठ्छ, तर कस्तो कुराले उठ्छ भने पक्नै सोच्छु। मलाई कसैले जानी जानी चित्त दुखाउन खोज्यो भने, अब किनकि मलाई थाहा हुन्छ नि त मान्छेले यो जानी जानी हो कि कसैले, अनि प्याच जे पाए त्यही बोलिदिँदा अनि डर्टी जोक्सहरू मेरो अगाडि गरिदिँदा त्यस्तो कुराहरू चाहिँ रिस उठ्छ अनि म रिसाउँछु।
हो।
तर आजलाई हिजो आज सोसियल मिडियामा आउने ट्रोल मिमीहरूले केही उसले मिम्सहरूले इफेक्ट गर्दैन होइन?
मलाई खुसी लाग्छ नि।
ओके, मेरो चर्चा भइरहेको छ।
त्यो पहिलाको परिवर्तन एकचोटि लिएर आउनु भएको थियो नि तपाईँले, हुन्छ नि गलत त मै नै रहेछु होला होइन, अहिले आएपछि त्यो धारणा कतिको परिवर्तन आएको छ त्यो सुनौँ न एकचोटि।
होइन, त्यो चाहिँ एक हप्तासम्म चाहिँ मैले लागु गरेँ। त्यो एक हप्ता पछि अनि मलाई के लाग्यो भने मैले भने चाहिँ म पो रिसाउँदिनँ होला, मानिलिउँ म विपासना गएको छु, म रिसाउँदिनँ, तर मलाई पोक गर्ने त I think बाहिरी तत्त्व हो नि त जहिले पनि। सो बाहिरी तत्त्वहरूले चाहिँ मलाई रिस नउठाइदियो हुन्छ कि म छिटो रिसाउँदिनँ, मलाई रिसाउनु त्यस्तो रिसाइहाल्ने व्यक्ति होइन, तर मलाई किन मान्छेहरूले पोक गर्नुहुन्छ जस्तो लाग्छ।
त्यही भएर म यस्तो राम्रो छु, रिसाउँदिनँ, म हरेक कुरामा यस्तो कुल छु, तर पनि मान्छे मलाई किन बेला बेला ट्रोल गरिरहेछन्, किन उ
होइन होइन, ट्रोल त गर्नु पाइन्छ, किनकि त्यो चाहिँ I think दर्शकको लभ हो, त्यो चाहिँ माया हो दर्शकको। उहाँहरूले मलाई मेरो इन्टरभ्युज हेरिदिनाले नै उहाँहरूले ठम्ब्याउनुहुन्छ कि मैले कहाँ गलत बोलेँ कहाँ सही बोलेँ। So at last at the end राम्रो पक्ष के भने उहाँले हेरिदिनुहुन्छ। सो मलाई हेरिदिएकोमै म खुसी छु।
ओके, आज तर कृष्ण जन्माष्टमी, त्यही भएर पनि आँचलजीलाई सट्ट हेर्दाखेरि कस्तो राधा जस्तो यो लुक्स हेर्दाखेरि के
राधा
Thank you.
Radha जस्तो भाइब्स आइरहेको थियो के।
Thank you.
बिहान सजिएर निस्किँदा उदिपजीले चाहिँ के भन्नुभएको थियो?
उदिपजी निन्द्रामै हुनुहुन्थ्यो अनि बाई बाई भनेर आएँ म।
त्यति मात्रै हो, देखेर केही भन्नु भएन?
यस्तो गर्नुभयो अनि राम्रो देखेछ भन्नुभयो, राम्रो देखेछ त्यति हो। अब बेलुका गएर भन्नुहुन्छ होला सायद।
नर्मली चाहिँ कतिको कम्प्लिमेन्ट गर्नुहुन्छ उदिपजीले?
उदिपजीले कम्प्लिमेन्ट नगरे नि गरे नि म आफै सोध्छु जबरजस्ती भए पनि।
म कस्तो देखिएँ?
म कस्तो देखिएँ भनेर?
किन नभने केही मलाई कस्तो देखाएको छ भनेर म आफै फोर्सफुल्ली सोध्छु।
तपाईँ चाहिँ कतिको मतलब उदिपजीको ड्रेसअप होइन, हेयर स्टाइल अनि त्यसपछि त्यो चाहिँ कतिको चेक गर्नुहुन्छ? अनि बाहिर जानुभन्दा अगाडि उदिपजीले सोध्नुहुन्छ कि नै तपाईँलाई, आँचल आज म के लाम अनि त्यसपछि कुनमा राम्रो देखिन्छ भनेर सोध्नुहुन्छ कि नै?
हामी दुईजनै सोध्छौँ। यो लुगा पनि मैले हिजो बेलुकै देखाइसकेको थिएँ म यो लाएर जान्छु भनेर। सो हाम्रो यो चाहिँ एकदमै धेरै सल्लाह हुन्छ। अनि ट्विनिङ चाहिँ गर्दैनौँ किनकि उदिपजीको अलिकति फर्मल काइन्ड अफ हुन्छ अनि मेरो किन भए कि त एकदमै त्यो होइन होइन कि त एकदमै लेडी टाइप्स हुन्छ कि त एकदमै कुल हुन्छ, अनि त्यो उदिपजीसँग म्याच गर्नै मिल्दैन कि।
कतिको ट्विनिङ गरेर हिँड्ने गर्नुभएको छ? गर्नु एक्स्ट्रा ब्याग।